हाम्रो टुकटुकवाला दाइ हुनुहुन्छ, दाइलाई चाहिँ एकदम धन्यवाद है दाइ। यता हेलो भनिदिनु, युट्युबमा हाल्छु मैले। अनि दाइले चाहिँ हामीलाई लिफ्ट दिनु भइसकेको छ, दाइलाई एकदम धन्यवाद होइन। So hello everyone, welcome to back to my channel, welcome back to my video. फेरि पनि ब्याक भइसकेको छु तपाईँहरूको आफ्नै प्यारो भाइ किट्टु ब्रो। फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अनि हिँडेको रातै पऱ्यो कि, खानासाना खाएन है, रातै पऱ्यो। अनि अहिले त्यस्तो जङ्गल सुनसान बाटोमा हिँड्दा तै पनि हामी टुकटुकमा, यहाँ हाम्रो टुकटुकवाला दाइ हुनुहुन्छ, दाइलाई चाहिँ एकदम धन्यवाद है दाइ। यता हेलो भनिदिनु, युट्युबमा हाल्छु मैले। अनि दाइले चाहिँ हामीलाई लिफ्ट दिनु भइसकेको छ, दाइलाई एकदम धन्यवाद होइन। अनि हामी चाहिँ अहिले टुकटुकमा मस्तले बस्दै गएको, यस्तो हालत आयो क्या आज। साथीहरू सबले छोडेर गयो कि, अनि छोडेर गयो भन्दा उनीहरूको काम छ त्यहाँनिर, अनि त्यही भएर हतार हतारमा गयो। साथीहरू बाइकमा गएको, अनि साथी अब के हो, अब हामीलाई लिन आइज भनेर भनेको, अहिले सब बिजी छ अरे क्या, त्यही भएर चाहिँ आएन। अब हामी यसरी भएर पनि जानुपर्ने हुन्छ। लिफ्ट चाहिँ पाइसक्यो, एकदम खुसीको कुरो हो। ठ्याक्कै हाम्रो लोकेसनसम्मकै लिफ्ट पायो क्या ठ्याक्कै। अनि त्यस पछाडि हामी चाहिँ लाग्दैछौँ यो जङ्गलै जङ्गल हुँदै। अब यहाँनिर चाहिँ यहाँबाट अलिकति जङ्गल छ क्या, अनि यो जङ्गलमा चाहिँ यता साइड साइडमा च्यानघारीहरू चाहिँ लोद्छ, तर हामीलाई मतलब छैन, हामी गाना हल्लाउँदै जानुपर्ने हुन्छ होइन साथी? ढिलो भयो। अहिले चाहिँ हामी आफ्नो डेस्टिनेसनमा चाहिँ आइसकेको छौँ होइन। अनि दाइलाई चाहिँ हामीले अब खुसीले 100 रुपियाँ दिँदैछौँ, दाइलाई के अरे 50 रुपियाँ दिँदैछौँ, हामी 50 रुपियाँ लिइसकेको छौँ। दाइलाई धन्यवाद। अनि हामी चाहिँ आइसकेको छौँ है टक्क पाराले हाम्रो आफ्नै बडरुवा अरे के। अनि अब लाग्नुपर्ने हुन्छ हामी टक्क यहाँबाट भित्र। अब त्यहाँभित्र साथीहरू छ, अनि चलपल दिनुपर्ने हुन्छ हल्का हामीले होइन। यहाँभित्र बरु खतरा बनाइसकेको रहेछ। आमामामा, यहीँभित्र हो। त्यही नै हो दाजुभाइहरू, हामी चाहिँ आइसकेको छौँ। धन्न लिफ्ट पाएर चाहिँ सजिलो भयो हामीलाई, नत्र गाह्रो हुन्थ्यो है।
भनेको।
आमामामा, बबाल गाह्रो हुन्थ्यो हामीलाई। लिफ्ट पाएर चाहिँ ओभरै सजिलो भयो।
लङ्का गाई लामो भयो।
कति बज्यो हेर त टाइम?
6:12।
6:12?
बाइक।
ए धन्न हामी चाँडै आयौँ होइन। मौसम लागेको ठाउँमा चाहिँ फाइनल आइसकेको छौँ दाजुभाइहरू। टक्क यस्तै छ हो दाजुभाइहरू, यस्तै छ। यता टक्क सुरु भइसकेको छ कन्सर्ट चाहिँ। अनि सरासर हामी लाग्नु पर्ने हुन्छ। अब लाग्नु पर्ने हुन्छ भित्र कता छ दाजुभाइहरू हाम्रो।
Thank you, thank you very much.
हाम्रो
Shrawan Bhojpuriya हाम्रै स्थानीय कलाकार हुनुहुन्छ। उहाँको कर्णप्रिय कला अनि कलाबाट हामी मन्त्रमुग्ध भएका छौँ।
ओ बेटा।
उत्तरोत्तर प्रगतिको पनि कामना गर्छौँ। हो, यही त हो स्थानीय कलाकारहरूको
चाहे चाहे। यता मेरो
नेपाल मौसम रेखासी।
नमस्ते, के छ? कहाँ हो? ठिकै भनौँ। के हो? एउटा गीत गाउँछु, बङ्गलेश नेपाल भन्ने, सुन्नुहुन्छ? नयाँ नेपाल आयो, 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 घन्टाको आयो, कति आन्दोलनले गर्दा जनताको खायो, राजासत्ता हटाएर गोरुहरू ल्यायो, अनि संविधान बनाएर नाकाबन्दी छायो। त्यसैले मन्त्रीज्यू तपाईँ भारत जानुहोस्, मोदीज्यूले हगेको पासा खानुहोस्, पानी र जमिन बेच्नुभयो, बेच्नको लागि अब आकाश लानुहोस् अनि खाडीमा नेपाली लिन बाकस लानुहोस्। अनि हामी जनता पनि ठिक छैन नि थाहा छ, हामी जनता कस्तो छ थाहा छ? आज एमाले र काङ्ग्रेसले मासु भात पाउँछ अरे, माओवादीमा इँट साला पेट्रोलै पाउँछ अरे, अनि यस्तो यस्तो नेपालीले नयाँ नेपाल ल्याउँछ अरे। फुक्का हामी नेपाली दिमागमा ढिलो छ, विदेशको बाटो सफा अनि चिल्लो छ, नेपालको बाटोमा धान रोप्न मिल्दो छ। त्यसैले नयाँ नेपाल आयो, नयाँ नेपाल आयो। जनतालाई परिरहेको छ हकदानी कर तिर्न, 70 करोड पचाएर छाडे अन्तिममा स्विस ब्याङ्कमा पैसा राखी नेपालमा चाहिँ घर बिना बस्छन्, जनता डस्छन्, रुगाखोकी लागे पनि जचाउनलाई विदेशतिर नै पस्छन्। तर खुल्दैछ बाटो यहाँ भर्खरै बनाएको, खाल्टो र माटोमा अलकत्रा खनाएको, विकासको काम नेताहरूलाई धन्दा भो, ठेकदार नै हरिरहन्छ विभागमा धाउँदैमा, हाकिमदेखि पिउनसम्म पर्सेन्टेज खुवाउँदैमा, अनि घन्टा बन्छ रोड यहाँ जनता गराउँदैमा।
नेपाल, यस्तै छ नेपाल, यस्तै छ नेपाल, नेताहरू मिलेर बेच्दैछ नेपाल, यस्तै छ नेपाल, यस्तै छ नेपाल, नेताहरू मिली मिली बेच्दैछ नेपाल। तर यिनीहरूलाई बेच्न दिने हो त? अबको चुनावमा यिनीहरूलाई के भन्नुपर्छ थाहा छ? कसले भने तँलाई, कसले भने तँलाई, फेरि अर्कोचोटि भोट दिन्छु, कसले भने तँलाई, कसले भने तँलाई, कसले भने तँलाई, भोट माग्न आइज ठोकिदिन्छु मैले भने तँलाई। देशमा पुरै बाध्यता छ नि त, होइन? पुरै पुरै देशमा यस्तै बाध्यता छ नि त, होइन?
सो दाजुभाइहरू, आजको भ्लग चाहिँ यतातिर व्यवस्थापन हुन्छ होइन। चाखु खाँदै बसिरहेको छु। आज माघ 1 गते हो नि त, त्यही भएर पक्कै तपाईँहरूले पनि खानुभएछ होला। अनि त्यति साह्रो गाएको भिडियोहरू चाहिँ गर्न पाएन, त्यसको लागि सरी होइन। अनि मोबाइलको ब्लर आइरहेको थियो क्यामेरा, त्यही भएर चाहिँ गरेन। त्यही नै हो, हस् त धन्यवाद। आजको भ्लग यति नै रहेको छ। जय नेपाल।